म जनता आएर जनताको अगाडि मात्र फैसला लिन्छु, जनतासित जान्छु, जहाँ चौकी जान पर्यो। 1 लाख जनता अहिले राति आउँदैछ, 1 लाख जनता आउँदैछ। यता जनता अदालत जान पर्ने, चौकी जान पर्ने, सिंहदरबार, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, बालुवाटार सारा घेराउ गरिन्छ भोलि। यो सरकारले के गर्न खोज्यो? हाम्रा आदरणीय साथीहरू, तपाईँहरू आक्रोशित नहुनुहोला, हाम्रा पुलिस प्रशासनका सरहरूमाथि हातपात नगर्नुहोला। हामीले यो चाहँदैनौँ। उहाँहरूलाई आफ्नो घरतर्फ जानको लागि आग्रह गरिदिनु होला। तर हामी शान्त हुनेवाला छैनौँ। त्यो म माथि आक्रमण गर्नु।
हेर्न सक्नुहुन्छ। म तपाईँलाई यता
एउटा धार्मिक अनुष्ठानमा यसरी प्रहरीले लाठी लिएर हेलमेटको साथमा कुट्ने नियतले आउनु साँच्चीकै शोभनीय छैन।
तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी पुलिस प्रशासनहरू फर्केर जाँदैछन्।
यो दमनकारी नीति हो। सरकारले हामीलाई पटक पटक दमन गर्न खोजिरहेको छ। कहिले कता कहिले कता आज धार्मिक अनुष्ठानमा आएर पनि हामीलाई आक्रमण गर्न खोजिरहेको छ।
तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी पशुपतिमा आएर हातपात गरेर
यो हामीलाई सह्य छैन साथी हो, यो हामीलाई सह्य छैन।
हेर्न सक्नुहुन्छ। तपाईँ आएर अझ फर्केर जाँदैछन्।
हेलमेट लगाएर एउटा चाहिँ ब्यारिकेड लगाएर यो किसिमले आउनु शोभनीय छैन। यसले गर्दा आम नागरिकहरू आज आक्रोशित छन्। यसको सशक्त प्रतिवाद गर्नुपर्छ।
यसरी आएर हातपात गरेर अझै अहिले आफै फर्किरहेछन्। तपाईँहरू हेर्न सक्नुहुन्छ। फर्केर गइसक्नुभयो पुलिसहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। सबै आउनु, सबै आउनु। हाम्रो यता गुरुहरू आइसक्नु भएको छ, तपाईँहरूले हेर्न सक्नु भएको छ। सबै गुरुहरू पशुपति कोटी होममा यत्रो राति सबै गुरुदेव आइसक्नु भएको छ। बाहिर यसरी तपाईँहरूलाई
लाठी सहित प्रहरी छिर्न पाइँदैन। पवित्र स्थलमा लाठी सहित प्रहरी छिर्न पाइँदैन।
यसरी जति नै जनताहरू हजुरहरू हेर्नु भइरहेछ, सबै पशुपति कोटी होम भएको ठाउँमा आइदिनु होला।
हाम्रो आन्दोलन जारी छ। धर्म संस्कृतिको रक्षा गर, धर्म संस्कृतिको रक्षा गर। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद।
पशुपति कोटी होममा एकदमै जनताहरूको भिड भइसकेको छ।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। पवित्र स्थलमा लाठी
बालेको छ श्री विजय कृष्णमूर्ति महाराजजीलाई जबरजस्ती पुलिस आएर धरपकड गर्ने कोसिस गरिरहेको छ। गुरुको पेसा लागेको पुलिस मेरो साथी भने कस्तो साथी हो पुलिस भने के?
न्याय पाउनु पर्यो, हाम्रो गुरुले जसो भए न्याय पाउनु पर्यो,
पुलिसको आइजीले गरेर गरिरहेको छ।
जोसुकै होस्, प्रधानमन्त्री आए पनि केही हुँदैन।
यो सरकारको विरुद्ध जान्छौँ।
हामी यहाँ गुन्डागर्दी गरेर बसेको हो होइन नि।
अब ज्यान जाओस्, पशुपति छोडिने छैन।
पशुपति अब रड मैदानमा परिणत हुन्छ।
पर्यो।
अब पुलिसको गुण्डागर्दी, भ्रष्टाचारीहरूको, लुटेराहरूको राज्यले यस्तो गरे। लाइट बोल्नु, लाइट बोल्नु, लाइट बोल्नु। श्रद्धेय सज्जन भक्तवृन्दजीहरू, ऐतिहासिक कोटीहोम महायज्ञको समापन हुँदै गर्दा पुलिस प्रशासनले माथिको सरकार माथिको आदेश भन्दै सोधपुछ गर्न भन्दै मलाई धरकपड गर्ने, कपडा तान्ने, हाम्रा साथीहरूमाथि लाठी प्रहार गर्ने, घाइते भए हाम्रा साथीहरू। सारा हिन्दू राष्ट्रको लागि, सनातन राष्ट्रको लागि, धर्म र राष्ट्रको भ्रष्टाचारीहरूले हामीमाथि आक्रमण गर्दैछन्।
साथीहरू कतिजना केटाहरू छन् लिएर आइज, केटा पशुपति कोटीहोममा लिएर आइज।
सब जनतालाई, सब अभियन्ता, सामाजिक अभियन्ता, धार्मिक गुरुहरू, सबलाई म पशुपति हंस मण्डमा छौँ। अहिले हामी कार्यक्रम स्थलमा मेन स्टेजमा छौँ। सबलाई आह्वान गर्दछौँ। पुलिसले हामीलाई घेरा हालिरहेको छ, सबैलाई लाठी प्रहार गरिरहेको छ हाम्रा युवाहरूमाथि। अब बङ्गलादेशको हालत, श्रीलङ्काको हालत गराएर छोडिन्छ। अब भाग्न तयार हो भ्रष्टाचारीहरू। देश बेचिसके, राष्ट्र बेचिसके, अहिले धर्मगुरुलाई माथि हात हाल्ने यिनीहरूको अब पतन सुरुवात भइसकेको छ। सबलाई आह्वान गर्दछौँ।
हाम्रो स्वामीले जसरी भए पनि न्याय पाउनु पर्यो। नेपाल सब नेपाली भोलि आन्दोलनमा उठ्न पर्यो।
दीपक सर हुन्छ क्या?
जसरी भए सबैजना आइदिनु पर्यो। मेरो गुरुलाई अन्याय चाहियो। महाराजलाई त्यो भनेको त्यो सपोर्ट कहाँ यता यता गएको? गुरुलाई पानी ल्याउनु पर्यो। माइक रेडी छ, हुन लाग्यो, भइसक्यो। सर, स्टेजमा धेरैजना नबस्नु, सबै
सर, तपाईँहरू सबै मिडिया टोली आउनुहोस् न पशुपति।
64।
त्यो सुन्नु न, उहाँ केटीहरू छ क्या, पैसा बोकेर के गर्ने? त्यो पर केटीहरूलाई बोलाउन पैसा बोक्नेहरूलाई।
कतिजनालाई चाहिँ लिएर पनि जानु गौशाला प्रहरी विभागबाट आउनु भएको छ।
आदरणीय जनसमुदायहरू, भक्तहरू, सतारीजनहरू, पशुपतिको हंस मण्डमा सारा जनतालाई आउनको लागि आग्रह गर्दछौँ हामी। सबै लाइभ जानु, आफ्नो आफ्नो मोबाइलबाट लाइभ जानुहोस् त साथीहरू। सबै मिडियाकर्मीहरू सबैलाई आह्वान गर्न मर्न परोस् यहाँबाट हटिनेवाला छैन। जय राधे, जय राधे। अलि आवाज बढाइदिनु त। जय राधे, जय राधे। यो साउन्ड सिस्टम सबै सुरक्षा गरौँ साथीहरू। आदरणीय साथीहरू, आदरणीय साथीहरू, माइक ठुलो बनाइदिनु होला। मलाई धरकपड गरिरहेछ कमल सर, मलाई धरकपड छ, छोरी मान्छे चेलीबेटीमाथि हातपात गरिएको छ, प्रहार गरिएको छ। ल हेर्नुहोस् यहाँ हाम्रो साथीहरूले घाइते हेर्नुहोस्, टाउकोमा हानिएको छ, घाउमा चोटपटक लागेको छ। सबलाई हंस मण्डमा बोलाउनुहोस्। मर्न मलाई दुईजना मान्छेलाई अपहरण गरिएको छ, गिरफ्तार गरिएको छ। हाम्रा साथीहरूलाई गिरफ्तार गरिएको छ। साथीहरू, पुलिस प्रशासन कसैलाई पनि छोड्न नदिनु होला। यहाँ जस्तो सुकै मर्न परोस्, हामी छोड्नेवाला छैनौँ। पशुपतिमा त अब हिन्दू राष्ट्रको लागि अब आवाज उठ्नेछ, धर्मको लागि। भ्रष्टाचारीहरूलाई यहाँबाट लगाइनेछ। अब सिंहदरबार र बालुवाटार घेरिनेछ भोलिका दिनहरूमा। सबैलाई गौशाला चौकीमा आउनको लागि हेडक्वार्टर घेराउनको लागि म आग्रह गर्दछु। सबलाई पशुपति आमन्त्रण गर्दछु। सामाजिक ममाथि आक्रमण गर्ने ऐतिहासिक कोटीहोम महायज्ञ समापन हुँदै गर्दा म एकछिन वासरुम जान निस्किँदै थिएँ। त्यो बेलामा सिभिलमा आउनुभएका म प्रहरी भन्दा प्रहरीको भ्यान अलि पर राखेर मलाई चाहिँ जबरजस्ती लचार पचार गर्ने प्रयास गरेर भ्यानमा राख्ने प्रयास गरियो। न कुनै पक्राउ पर्जी छ, न कुनै कानुनी कुरा छ, न कुनै बोलाइएको छ, न कुनै सोधपुछ गरिएको छ। अकस्मात र उतिखेरै हाम्रो मादक पदार्थ सेवन गरेर हामीलाई आक्रमण गर्ने लच्चा गर्ने छोरीहरू चेलीबेटीमाथि यहाँ आक्रमण भएको छ। हाम्रा साथीहरूको घाउहरू छन्, हाम्रा साथीहरू धेरैजना गिरफ्तार पर्नु भएको छ। यहाँ धेरै सामान पनि हराएको छ, लुटपाट गरेको छ साथीहरू, लुटपाट गर्दैछ यहाँ, लुटपाट। अब ज्यान छ, हामी छोड्नेवाला छैनौँ। अब हुँदैन, अब यही हुन्छ। अब हामी कहीँ जानेवाला छैनौँ। अब साथीहरू, अब रणमैदान, अब पशुपतिबाट, अब बाल योगेश्वर युद्ध नजानेसम्म पशुपतिबाट कहीँ जानेवाला छैन। अब कहीँ जानेवाला छैन। सबै हिम्मत छ केपी ओली सरकारको गोली चोट, गोली खान तयार छौँ, गोली खान तयार छौँ। एउटा नबोलिकन सोध्नु नगर्ने यो गर्ने, बोलाउनुपर्छ, आमन्त्रण गर्नुपर्छ, खबर गर्नुपर्छ। एउटा कानुनी राज्य यही हो। अब सारा जनताहरू चाहे यो मातृभूमिलाई माया गर्ने देशभक्त आम नेपालीहरूलाई हाम्रो रक्षाको लागि पशुपति क्षेत्रमा दुई चार दिन खाएर नखाएर केही हुँदैन, दुई चार दिन नसुते केही हुँदैन। अब निर्णायक आन्दोलन गरिन्छ। म